दुर्गा प्रसाईसँग जब म यसरी म छौँ त्यो टाइममा मेरो झगडा भएकै हो, झगडा हुन्थ्यो। सोध्नुहोस् दुर्गा प्रसाई त्यहीँ हुनुहुन्छ?
महेशलाई फसाउने दुर्गाको गोटी चाहिँ तपाईँ बन्नुभएको चाहिँ होइन?
छैन, बरु उहाँहरू दुईजनाले चाहिँ मलाई भिक्टिम बनाएर बिचमा राखेर एउटा हुन्छ नि बलिको बोका बनाएर उहाँहरूले चाहिँ द्वन्द्व सिर्जना गरिदिएर आज यो सम्म पुगेको चाहिँ हुँ म। तिनटैको प्रमाण छ।
टिकटकको जमाना भएको हुनाले 15-15 सेकेन्डको व्याख्या हुन्छ।
त्यो अरेली काँडैले कहाँबाट बाहिर आयो बताइदिनु?
मलाई लाग्छ त्यो हो कि हो, यही कुरा चाहिँ मलाई पनि सोध्न मन छ।
नमस्कार, एसिया सञ्चारमा स्वागत छ। महेश बस्नेत र शोभा पाठक बीचको विवाद पुनः उत्कर्षमा पुगेको छ। विस्तृत रिपोर्ट अघि यो अन्तर्वार्ता हेर्नुहोस्।
120 पनाको चाहिँ मैले एउटा डकुमेन्ट लगेर पेस गरेको छु। यो अदालतमै नआउनुसम्म भनेर मलाई त्यतिसम्म थ्रेट गर्नुभयो। छापा मार्न लागेको र थापाजी प्रहरीलाई भन्ने कि मलाई भन्ने त भने रियल बिहे मेरो एउटा थियो, अर्को मेरो पेपर म्यारिडको लागि गरिएका बिहे थियो। पेपर म्यारिड पनि कस्तो व्यक्तिसँग भएको थियो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। नेताहरूबाट, कति ठुला ठुला मान्छेहरूबाट, कति धनाढ्यबाट धेरै महिलाहरू चाहिँ चेपुवामा पर्नुभएको थियो। कहिले हनी ट्यापर भनेको छ, कहिले बाउका फुटा जोडिया छ।
नेकपा एमालेकी नेत्री शोभा पाठक हामीसँग हुनुहुन्छ, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ र महेश बस्नेत बीच जुन खालको द्वन्द्व चर्केको छ नि अहिले, त्यो केपी ओलीसँग कुरा राख्नुभयो कि राख्नु भएन? उहाँले के भन्नुभयो? तपाईँहरू सबैको गार्जेन त केपी ओली हुनुहुन्छ, एमालेको अध्यक्ष, उहाँलाई भेटेर कुरा राख्नुभयो कि राख्नु भएन? उहाँको प्रतिक्रिया के थियो बताउनुहोस् त।
यस्तो छ, उहाँसँग मैले भेटेकै चाहिँ छैन, फोनमा चाहिँ कुरा गरेको छु। उहाँलाई मैले कुरा गरेर मसँग यत्रो डकुमेन्ट छ, म यति धेरै पीडामा छु, म तपाईँसँग डकुमेन्ट दिएर कुरा गर्न चाहन्छु भन्दै गर्दाखेरि उहाँको एन्सर के छ भने, तिमी कानुनी रूपमा जाऊ, म व्यक्तिगत रूपमा बोल्न मिल्दैन, अब मैले तिमीहरूलाई के गर्ने, तिमीहरूले के के गर्यौ भनेर भन्नुभयो। र मलाई भेट्नलाई दिइरहेको अवस्था छैन। पहिला चाहिँ म आउने जाने सजिलै गर्न सक्ने मान्छे हो त्यहाँ। अहिले चाहिँ मेरो बारेमा विभिन्न लालछना लगाएका मिडियाले बजाइरहेका कुराहरू छन्। त्यसपछि शोभालाई भेट्यो कि रेकर्ड गरेर बजाइदिइहाल्छ, फसाइदिइहाल्छ भनेर चाहिँ उहाँ निकटका व्यक्तिहरूले त्यहाँ गएर देखा न च्यालेन्ज गरिरहेको अवस्थाहरू छ अहिलेको अवस्थामा।
भनेपछि केपी ओलीले यसमा ठोस धारणा के हो भन्ने कुरा चाहिँ राख्नु भएको छैन।
तिमीहरूको व्यक्तिगत कुरा हो, अब तिमीहरू आफ्नो तरिकाले गर न, कानुनी रूपमा के गर्नुपर्छ भन्नु।
पछिल्लो समय तपाईँ जसरी आउनु भएको छ नि, तपाईँहरूको बीचको द्वन्द्व जसरी सतहमा बाहिर आएको छ, यसमा काहीँ न काहीँ दुर्गा प्रसाईसँग तपाईँ मिलेर महेश विरुद्ध यी हरकतहरू गर्दै हुनुहुन्छ भन्ने तपाईँमाथि आलोचना पनि छ। दुर्गा प्रसाईसँग तपाईँको त्यस्तो हिमचिम हो अहिले?
दुर्गा प्रसाईसँग जब म यसरी म छौँ त्यो टाइममा मेरो झगडा भएकै हो, झगडा हुन्थ्यो। र यही घटना घट्नु 7 गते बेलुकासम्म पनि दुर्गा प्रसाईसँग म झगडा गरिरहेको अवस्था छ। त्यस पछाडि एक दिन मसँग यो घटना भइसकेपछि एक दिन के भएको भनेर उहाँले फोन गरेको अवस्था हो। नभए उहाँसँग र मेरो कुनै कन्भर्सेसन पनि छैन। उहाँले मलाई उचालेन होइन, म महेशीको बारेमा मेरो बारेमा भिडियो हालेर बोल्नुभयो भनेर म उहाँसँग झगडा गरेको हो। सोध्नुहोस् दुर्गा प्रसाई त्यहीँ हुनुहुन्छ। मैले उहाँसँग कुनै पनि कुरा सहकार्य गरेर गरेको छैन, केही पनि गरेको छैन।
यो महेशलाई फसाउने दुर्गाको गोटी चाहिँ तपाईँ बन्नुभएको चाहिँ होइन?
छैन, बरु उहाँहरू दुईजनाले चाहिँ मलाई भिक्टिम बनाएर बिचमा राखेर एउटा हुन्छ नि बलिको बोका बनाएर उहाँहरूले चाहिँ द्वन्द्व सिर्जना गरिदिएर आज यो सम्म पुगेको चाहिँ हुँ म, उहाँहरू दुईजनाको कारणले। तर मलाई दुर्गाजीले यसो गरौँ त्यसो गरौँ भनेर मलाई फोन गर्नुभएको अवस्था होइन। उहाँसँग मेरो पहिला झगडा भएकै हो। किन महेशजीलाई भनिन्छ, किन ऊ गरिन्छ, एउटा व्यक्तिगत एउटा छोरी मान्छेलाई ऊ गरेर तपाईँहरू राजनीति इस्यु किन बनाउनुहुन्छ, तपाईँहरू आफ्नो कुरा गर्नुहोस्, मलाई बिचमा नहाल्नुहोस् भनेर म धेरै पटक झगडा गरेको छु उहाँसँग। यस्तो छ, प्रहरी प्रशासनले चाहिँ मलाई धेरै दुःख दिने काम गर्यो र म माथि कुटपिट हुँदासम्म, मेरो मोबाइल लुट्दासम्म, आइफोन अहिलेको जमानामा समाउन सकिँदैन त। 16-17 दिनसम्म म धाएँ प्रहरी कार्यालयमा, धाएको छु धाएको छु गर्दाखेरि कहिले यो भन्ने, कहिले त्यो भन्ने, कहिले टाउको मिलेन, कहिले पुच्छर मिलेन, कहिले डेट मिलेन, कहिले यो भन्ने, मलाई रिजन मात्रै लेखिदिनु, एउटा निस्सा लेखिदिनु, म अदालतमा जाने बाटो हुन्छ भन्दा पनि उहाँहरूले लेख्न नसक्ने गरिसकेपछि मेरो लास्ट निकाय के हो त भन्दा गृह मन्त्रालय नै हो। प्रहरी प्रशासनको माथिल्लो निकाय भनेको त गृह मन्त्रालय हो र त्यहाँमाथि पनि युवाको आवाज उठाएर आउनुभएको आज हरेक जनताहरूकोमा गएर हरेक सामान्यभन्दा सामान्य जनताको मुद्दा बोक्छु भनेर आउनुभएको कारणले उहाँले चाहिँ मलाई पक्कै न्याय दिनुहुन्छ। म 1 घन्टा समय रहँदासम्म पनि म एउटा चाहिँ काम गरेर देखाउँछु भनेर भन्दै गर्दाखेरि चाहिँ म पुगेको हो र काम पनि भयो।
के भन्नुभयो त? काम भयो? के के काम भयो?
दर्ता त्यही दिन दर्ता भयो।
रवि लामिछानेबाट तपाईँको के के काम भयो?
उहाँबाट त के भनौँ, उहाँको सचिवालयद्वारा म अन्यायमा परेर प्रहरी प्रशासनले मेरो जाहेरी नबुझेको अवस्था थियो। प्रहरी प्रशासनले मसँग उ नगरेको र यो मिडिया मार्फत म के भन्न चाहन्छु, गृह मन्त्रालयको स्वकीय सचिव हाम्रो दीपक बोहराज्यूले फोन गर्दा पनि मलाई नभेटेको अवस्था छ त्यो प्रहरी प्रशासनले। र पनि उहाँहरूले हिसाबहरूले मलाई समन्वय गर्नुभयो र त्यहाँ मार्फत चाहिँ मेरो जाहेरी दर्ता भएको छ। मलाई आशा छ अब पूर्ण कानुनी रूपमा चाहिँ प्रोसेस अगाडि।
बढ्छ भनेर।
तपाईँले जुन खालको जाहेरी दिनुभएको छ र तपाईँले त्यहाँ गम्भीर किसिमका मुद्दाहरू जाहेरीमा उल्लेख गर्नुभएको छ, जस्तो भ्रूण हत्याको आरोप लाउनु भएको छ, जबरजस्ती करणीको आरोप लाउनु भएको छ, डाका चोरीको आरोप लगाउनु भएको छ र जाहेरी दिनुभएको छ। यी आरोपहरू जो लगाउनु भएको छ, तपाईँसँग यसका पर्याप्त प्रमाण र आधारहरू छन्?
धेरै छन्। चाहिने भन्दा पहिलो कुरा त छोरी मान्छेले नेपालको कानुन अनुसार म भिक्टिम भएँ फलानुबाट भन्दै गर्दा जाहेर बुझ्नुपर्ने थियो। दोस्रो कुरा 120 पनाको चाहिँ मैले एउटा डकुमेन्ट लगेर पेस गरेको छु र फोटो भिडियोहरू चाहिँ मैले पेनड्राइभमा दिनुपर्ने कारणले मलाई धेरै दुःख दियो प्रहरी प्रशासनबाट होइन। पहिलो चरणमा मेरो जाहेरीहरू नबुझिदिने, यो गर्ने त्यो गर्ने, यहाँ नआइजोसम्म भन्ने अवस्थाहरू भए होइन। सरकारी वकिलको कार्यालयमा त तपाईँ यो अदालतमै नआउनुसम्म भनेर मलाई त्यतिसम्म थ्रेट गर्नुभयो होइन। त्यो एउटा सामान्य नागरिकले, नेपालको नागरिकले सरकारी अफिसमा नआइज भन्ने अधिकार त कसैलाई नै हुँदैन होला नि त, म जान नपाउने त्यतिसम्म गरिरहँदाखेरि चाहिँ उहाँले मलाई गरेका प्रमाणहरू सबै पेस गरिसकेको छु मैले। सरकारी वकिललाई थाहा छ, प्रहरी प्रशासनमा थाहा छ र गृहमन्त्रीज्यूलाई पनि थाहा छ यो कुरा।
ठिक छ, तपाईँले जसरी आरोपहरू लगाउनु भएको छ नि, मिल्दा सहमति हुँदा मोज मस्ती, द्वन्द्व भएपछि जबरजस्ती भन्ने खालको एउटा नजिर पनि समाजमा छ। तपाईँ पनि यति लामो समय यी विषयहरूलाई त्यत्तिकै राख्नुभयो र अहिले आएर चाहिँ किन यति धेरै उजागर गरिराख्नु भएको छ?
लामो समय होइन, मैले त घटना भएकै दिनै गएको हो टेकु प्रहरी कार्यालयमा।
यो जबरजस्ती करणीको विषय कसरी प्रमाणित हुन्छ?
प्रहरीले चाहिँ नलिएको हो, त्यो पनि गएको म। त्यो भुँडो हत्या हो प्रमाणितकरण हुन्छ मसँग। किन हुन्छ भने अब त्यो इभिडेन्सहरू सबै छन् होइन, सिसी क्यामेरा फुटेजहरू आउँछन् होला म बिरामी भएको बेलादेखिका होइन, र कतिपय निक्लिसकेका पनि छन् प्रमाणहरू। अब यो यसरी नै प्रमाण हुन्छ। अरू त
तपाईँले जे जसरी यी विषयहरू उठाउनु भएको छ, तपाईँ
अब डाँका चोरीकै कुरा गर्नुहुन्छ भने पनि त्यत्रो घटना भएको कुरा नेपाल अधिराज्यभरि हल्लिएको कुरा लुकाउन सकिन्छ र सकिँदैन नि त त्यो कुरा त। त्यसलाई अनुसन्धान गर्ने पार्टका मसँग म्यासेजहरू छन्, मलाई ढोका खोल्न लगाइएको छ, माथि के अरे दुईजना केटाले आएर मलाई कुटपिट गरेको छ, ती फोटा छन्, ती हस्पिटल रिपोर्ट छन्, मैले तत्कालै एक घन्टा पनि नपुग्दै दिएका उजुरीहरू छन्।
ठिक छ, तपाईँसँग प्रमाण होला नि, ती पेश गर्नु होला, तपाईँले न्याय पाउनु होला, दोषी ठहर हुनु होला, महेश बस्नेत गल्ती गर्नु भएको छ भने कानुनको पाटोबाट प्रमाणका आधारमा भोलि तपाईँले न्याय पाउनु होला, जे आवाज उठाउनु भएको छ। तर अहिले पछिल्लो समय यो द्वन्द्व जुन बढेको छ, यसको कारण के हो बताउनुहोस् त। तपाईँहरू त सहमतिमा एउटा प्रेमी प्रेमिकाको रूपमा यति लामो समयसम्म रहनु भएको रहेछ, अहिले आएर चाहिँ यो द्वन्द्व, यो आगो कसरी सल्कियो बताइदिनु।
यस्तो आगो भन्दा नि कतिपय कुराहरू चाहिँ सहन पर्छ, दमिन पर्छ भनेर दबाबमा राखियो, हरेक कुराहरू दबाइयो पनि। एउटा छोरी मान्छे पृथ्वी हो भनेर उहाँको हरेक राजनीतिक कुरा करियरदेखिबाट उहाँको व्यक्तिगत रूपमादेखिबाट हरेक कुरालाई पनि बाहिर उजागर गर्दाखेरि अप्ठ्यारो हुने कारणले मैले कतिपय कुराहरू दबाबमा पनि बस्न पर्यो, कतिपय मलाई दबाइएको पनि थियो। र पछिल्लो चरणमा के भयो भने अब मैले लुकाउनु पर्ने जति कुरा जति लुकाएँ, जति जे गरेँ त्यो चाहिँ मैले गल्ती गरेँ। किन गरेँ भन्दा मैले अगाडि बोल्नु पर्थ्यो भन्ने लाग्यो। पछि अब मनोज मानवजीले चाहिँ भिडियो बाहिर निकालिदिनु भयो होइन। भिडियो बाहिर निकालिदिइसकेपछि म जाने ठाउँ भएन, जाने कराउने भनेर जसमा जो देखा उहाँलाई नै कराउने हो। त्यसपछि उहाँसँग कराउँदाखेरि उहाँले मलाई संरक्षण गरेर राख्नुभयो। राख्दाखेरि अब विविध कारणले चाहिँ त्यस्तो हुन पुगेछ होइन। म हस्पिटल भएको बेलामा प्रेग्नेन्सी हुनुभएको छ, अनि एबोर्सन भइसक्यो, एबोर्सनको औषधि होइन ब्लिडिङ भइसकेपछि चाहिँ मलाई एकदम चित्त दुख्यो कि म त युज एन्ड थ्रो पो रहेछु, मलाई किन यस्तो गरियो, किन यो भयो भन्ने कुराहरू मलाई धेरै पीडा भएर मैले चाहिँ जाहेर दिनँ भनेर टेकु प्रहरीमा जान लागेको थिएँ। मलाई त्यहाँ म जान लाग्यो भन्दा पनि मलाई राजकुमार त्रिपाठीले लगिएको थियो जाहेरी दिनको लागि। मसँग प्रमाणहरू पनि छन्। उहाँले जाहेरी दिनुपर्छ भनेर छाया सेन्टरबाट एकजना वकिल साहबलाई भेटेर हामी यहाँ आएर जाहेरी दिन गएको थियौँ अङ्कलले भनिसकेपछि। अनि जाहेरी दिँदाखेरि त्यति बेला ऊ भएन, बेलुका उहाँ आउनुभयो। आइसकेपछि केही कुराहरू भएका थिए। त्यसपछि हामी पोखरा गयौँ। पोखरा चाहिँ मलाई फ्रेस बनाउने भन्ने हिसाबमा पोखरा गएका थियौँ। गएर आउँदा भोलिपल्ट पनि अब म कहाँ 2 बजीतिर आउनुभयो होइन, 6 गते हामी आयौँ, 7 गते 2 बजीतिर आउनुभयो। बेलुका डिस्कस यताउति त्यस्तै खटपट भयो। ती कुरा चाहिँ म अदालतमै बोल्नेछु। अनि त्यस पछाडि भोलिपल्ट बिहानै 8 बजे बिहान 8 गतेको दिन बिहानै मलाई म्यासेजहरू फोनहरू आएको थियो। म राति डिस्कस भएको कारणले मैले त्यति फोनहरू रेस्पोन्स गरिनँ। नगरिसकेपछि 9 बजेपछि म्यासेज आयो, तिम्रोमा चाहिँ फलानुले छापा मार्दैछ है भनेर लेख्नुभयो। यहीँ छ म्यासेज पनि है। मैले भने जोक गर्नुभयो, अब छापा मार्न लागेको कुरा थाहा पाएपछि प्रहरीलाई भन्ने कि मलाई भन्ने त भने, तपाईँहरू भन्नु नि के भन्ने थियो, तिम्रोमा छापा मार्दैछ है, यसो गर्दैछ है भनेपछि it's okay भने क्या मैले, it's okay भने। अब जिस्क्या भने बुझ्नु परेन त, छापा मार्न लागेको कुरा मलाई भन्ने नि त, प्रहरीलाई त्यहाँ छापा मार्न लाग्यो है भन्ने हो नि त। अनि म त जिस्केको होला भनेर चुप्प लागेँ। अनि पछि म तिमी कहाँ भन्नुभयो, म घरमा छु भने। घरमा छु भन्दाखेरि अनि म आइपुगेँ तल भन्नुभयो, म आइपुगेँ है नजिकै भन्नुभयो। मैले अब होइन होला भन्ने कुरा गरेँ। अनि त्यो अहिले म तल आइपुगेँ भन्छु, ल मैले ढोका खोलेँ भनेर ढोका खोलेँ, ढोका खोल्दैछ भन्दा ओके भन्नुभयो।
भनेपछि म कहाँ दुईजना केटा मान्छे गएर मलाई चाहिँ सिरानीले मुख छोपेर मेरो कपालमा झुन्डिएर गरेको।
त्यो बाहिर आइसकेको छ, तपाईँले धेरै ठाउँमा भनिसक्नु पनि भएको छ, त्यसरी आक्रमण भयो भन्ने प्रहरीमा उजुरी पनि तपाईँले गर्नुभयो, त्यो कुरा सबै बाहिर आएको छ।
अनि अनि
तर मैले खालि एउटा जिज्ञासा राखेको, तपाईँ एउटा जिम्मेवार महिला, त्यसमाथि पनि राजनीतिमा सक्रिय भइराखेको मान्छे, पढे लेखेकी शिक्षित महिला पनि हुनुहुन्छ होइन? महेशजी एउटा विवाहित पुरुष, त्यसमा पनि मन्त्री भइसकेको एउटा पार्टीको उपल्लो नेता, यो बुझी बुझिकन यी विषयहरू कसरी यो अवस्थासम्म आइपुगे अलिकति बताइदिनु।
पहिला त्यति धेरै थाहा थिएन, पछि थाहा भइसकेपछि उहाँलाई पनि त कसैको वाइफ हो भन्ने कुरा थाहा हुनुपर्थ्यो होइन र? क्वेसन मार्क छोरी मान्छेलाई मात्रै हुन्छ कि छोरा मान्छेलाई पनि हुन्छ त? क्वेसन मार्क मलाई मात्रै हुन्छ? म एउटा छोरी मान्छे हुनु चाहिँ अभिशाप हो त? मलाई मात्रै क्वेसन मार्क लाग्छ? र एउटा एजकै हिसाबले, नेता र कार्यकर्ताकै हिसाबले हेर्दा पनि क्वेसन मार्क मलाई हुनुपर्ने थियो कि उहाँलाई हुनुपर्ने थियो? तपाईँहरूबाट
त्यो त बराबरी दोषी, दुवैको सहमति, दुवैको यो खालको निर्णयले नै यो सम्भव भयो।
सहमति मात्रै होइन, कतिपय कुराहरू मलाई थाहा थिएन। आजभन्दा अहिले म 31 वर्ष अस्तिबाट लागेँ, आजभन्दा 5 वर्ष अगाडि म कति उमेरको थिएँ होला, अनि उहाँ एउटा मन्त्री भइसकेको मान्छे, उहाँले चाहिँ सोच्नु पर्दैन थियो यो कुराहरू?
अहिले तपाईँ जहाँ बस्नुभएको छ त्यो चाहिँ महेश बस्नेतले किनेर तपाईँलाई त्यहाँ राखेको भन्ने चर्चा पनि छ,
छैन छैन, किनेको हो कि के गरे हो त्यो त भगवान् जानोस्, न मलाई लाल पूर्जा देखाएको छु न केही छु। उहाँलाई पनि मैले झुटा आरोप चाहिँ लगाउनु हुँदैन।
उहाँले नै त्यहाँ राखेको हो तपाईँलाई,
राखेको चाहिँ उहाँले हो, 4 महिना मात्रै भयो उहाँले राखेको पनि, तर उहाँले किनेर राख्नुभयो, भाडामा राख्नुभयो, के गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँ चाहिँ अहिले पनि त्यहीँ बस्नु भएको छ।
कहाँ बस्नु, मलाई बस्न त्यो जुन दिन घटना भयो त्यो दिनबाट चाबी लगाइएको छ। निर्भय बाबु परसाई भन्नेले मलाई दिनानुदिन धम्की दिने, कराउने, जे मन लाग्छ त्यो बोल्ने, मेरो चरित्रमाथि औँला उठाउने, कुन प्रहरीको टेबलमा लैजान्छ जान तयार छु भन्ने, यस्तो त्यस्तो त्यस्तो गरेर चाबी लगाइएको छ। त्यहाँ मेरो कपडाहरू पनि निकालेको छैन। कपडा चाहिँ मैले अब प्रहरीले मुचुल्का उठाउँछ घटनास्थलको, अनि त्यसपछि मेरो सामान सार्छु भनेर म कहिले कसैको घरमा कहिले कसैको घरमा बसिरहेको छु अहिले।
अब महेश बस्नेत अनुसन्धानको दायरामा आउला नि त, अहिले एमाले शक्तिशाली पार्टीको शक्तिशाली नेता हुनुहुन्छ, गृहमन्त्री या अहिलेको प्रशासनलाई पनि त्यति सहज नहोला, तपाईँलाई के लाग्छ बताउनुहोस् त?
गृहमन्त्रीज्यूले म पार्टी र राजनैतिक दबावमा काम गर्दिनँ भनेर पहिला नै एउटा घोषणा गरिसकेको अवस्था छ एक नम्बरमा। दोस्रो नम्बरमा जति ठुलै नेता भए पनि, इभन प्राइम मिनिस्टरै भए पनि, मिनिस्टरै भए पनि, सत्ताकै पक्षको भए पनि कानुनी रूपमा चाहिँ दायरामा लिएर आउनुपर्छ र ल्याइएको अवस्थाहरू धेरै व्यक्तिहरू आइसक्नु भएको अवस्था छ। अस्ति मात्रै हाम्रो महाराजी चाहिँ पक्राउ पर्नुभएको कारण छ त उहाँ एउटा सभामुख भइसक्नु भएको पार्टीको जिम्मेवारी व्यक्ति र आज प्राइम मिनिस्टर पुष्पकमल दाहालज्यू एउटा निष्पक्ष छानबिन गरेको त हामीले देखिसकेका छौँ नि त। त्यसको आधारमा पनि मलाई लाग्छ अहिले यो चाहिँ निष्पक्ष छानबिन हुन दिनुपर्छ भनेर राजनीतिक दबाब चाहिँ हुँदैन र हस्तक्षेप हुन हुँदैन पनि भन्न चाहन्छु।
तपाईँले यसो भन्दै गर्दा नि तपाईँमाथि पनि केही प्रश्नहरू छन्, जस्तो तपाईँको असन्तुलित वैवाहिक जीवन जुन विगत छ त्यसले तपाईँको नागरिकताले हरेक कुराले तपाईँमाथि पनि मान्छेहरूले प्रश्न गरे। आज शोभा पाठकले महेश बस्नेतलाई जे गरेन् यिनले धेरै मान्छेलाई त्यसै गरेकी हुन् भन्ने खालको प्रचार सञ्चार माध्यममा तपाईँको समाचार पनि आयो। यो बारे के भन्नुहुन्छ? तपाईँको विवाह वैवाहिक जीवन किन स्थिर हुन सकेन? यसको समीक्षा कसरी गर्नुभएको छ र तपाईँलाई यस्तो खालको आरोप छ, तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, विवाह भनेको मेरो निजी जीवनका कुरा हुन्, नितान्त पास सबैका हुन्छन्, नहुने होइनन्। र विवाह भनेको रियल विवाह मेरो एउटा थियो, अर्को मेरो पेपर म्यारिजको लागि गरिएका बिहे थियो। पेपर म्यारिज पनि कस्तो व्यक्तिसँग भएको थियो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ र के का लागि भएका थिए भनेर पनि मैले प्रमाणसहित देखाएको छु। साइन गर्ने बेलामा नै, डिभोर्स गर्ने बेलामा पनि मसँग कुराकानी भएका र मलाई कसले गर्न लगाएका थिए त्यो कुराहरू पनि म भन्ने छु र के अरे प्रमाणसहित पेस पनि गर्नेछु होइन। अब निजी जीवनका कुरालाई खोतालेर यो गरेर त्यो गरेर अहिले चरित्रमाथि औँला उठाएर चाहिँ बस्न हुँदैन र मलाई यस्तो हनी ट्र्याप हो, यो त्यो फसाउन लगाएको, ए बाबा फसाउनलाई के महेश बस्नेतज्यू मात्रै हुनुहुन्छ त फसाउनलाई? अरू छैनन् मेरा पार्टीमा नेताहरू, अरूलाई फसाउन सक्दैन होला। मैले सबैलाई फसाएको हो भने फसाएको व्यक्तिहरू त जाने हो नि न्यायालयमा, जाने होइन। मलाई फलानीले यसो यति पैसा लिएर फसाई, मलाई यसरी बोलाए, म यसरी बसेँ, यो गरेँ भनेर भन्यो नि। हिजो मैले तपाईँलाई चिनेर आज मैले फसाएको त होइन नि त, हो त होइन नि त। यो त घटना, यो म्यासेज प्रमाणले पनि बताउँछ होला। मैले कसरी फसाएँ?
तपाईँले जुन खालका प्रमाणहरू सुरुदेखि अहिलेसम्म राख्दै आउनुभयो नि, सम्बन्ध निकट राख्नुभयो र प्रमाणहरू पनि सँगसँगै राख्दै आउनुभयो भनेपछि यो तपाईँको जुन रखाइ छ, यो रखाइले चाहिँ तपाईँ काहीँ न काहीँ पहिलेदेखि नै शङ्कामा या एउटा विशेष खालको यस्तो योजनामा हुनुहुन्थ्यो भन्ने आरोप तपाईँलाई लाग्यो भने तपाईँ के जवाफ दिनुहुन्छ?
मैले फसाउँदा यस्तो छ, जवाफ भन्दा पनि मेरो त सुन्नु सुन्नु नियत फसाउने हो भने ल ठिक छ, त्यो पनि भन्न पाउनुभयो।
किन तपाईँको नियतै फसाउने थियो भन्ने कसैले राखिदियो भने
तर पहिलो कुरा तपाईँको र मेरो सम्बन्ध हुन्छ, एउटा सम्बन्ध भइसकेपछि फोटो खिच्ने कुरा त स्वाभाविकै हुन्छ नि, त्यो सुरक्षितै हुन्छ नि, त्यो कसले डिलिट गर्नलाई फोटो खिचेको हुन्छ र स्मरणकै लागि गरेका हुन्छन् होला होइन। कन्भर्सेसनको कुरा हेर्नुहुन्छ भने उहाँ मात्रै होइन, मसँग हेर्नुहोस् कुनै पनि व्यक्तिसँग मैले बोलेका रेकर्ड, मैले बोलेका हुन्छ नि, जति पनि मसँग कन्भर्सेसन छ नि, आजको दिनसम्म मैले कसैको डिलिट गरेर रेकर्डै छैन आजसम्म। हेर्नुहोस् मेरो मोबाइल लगेर म दिन्छु, अदालतमै पेस गरिदिन्छु, तपाईँले कहाँ कहाँ भन्नुहुन्छ म त्यहीँ दिन्छु। मैले रेकर्ड कहिले पनि डिलिट गर्ने गरेकै छैन क्या, कन्भर्सेसन जति पनि हुन्छ होस्, किनभने मसँग गलतै छैन। मैले अर्को व्यक्तिलाई मोबाइल लगेर देखाउनु पर्ने नै छैन, एकजना त्यो उसको बारेको कुरा उसैसँग छ, मलाई किन गर्नुपर्ने जरुरी छ। अब यता केटासँग गएर सुत्ने, यतापट्टि चाहिँ अर्को केटालाई उ गर्ने भए पो मैले मोबाइल लुकाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो त मेरो होइन नि त, अनि मैले किन लुकाउने?
यो सम्बन्ध जसरी आयो नि बाहिर, तपाईँहरूको सम्बन्धको बारेमा अहिले द्वन्द्व भइसकेपछि जसरी बाहिर आयो, यसले तपाईँहरू दुवैजनालाई फाइदा त गरेको छैन नि, गरेको छ?
फाइदा त कसैलाई पनि गरेको छैन र मैले चाहिँ न्याय पाउँछु भनेर अहिले बाहिर निक्लिँदाखेरि मैले र मसँग म मात्रै नभइकन म जस्ता धेरै पीडित महिलाहरूलाई चाहिँ धेरै फाइदा हुनेछ। किनभने कति नेताहरूबाट, कति ठुला ठुला मान्छेहरूबाट, कति धनाढ्यबाट धेरै महिलाहरू चाहिँ चेपुवामा पर्नुभएको थियो, कतिपय आवाज उठाउन सक्नुभएको थिएन। यसको लागि चाहिँ यो 100 जना महिलाको मुद्दा हो, हामीले देख्न सकेका छौँ र तपाईँहरूले पनि छाप्दै गरेको अवस्था छ। यसको लागि चाहिँ मैले मात्रै नभएर हरेक दिदीबहिनीहरूले न्याय पाउनुभएको भन्ने र फाइदा भएको अनुभूति गर्न सकिन्छ।
जस्तो अब तपाईँ के चाहनुहुन्छ त? महेश बस्नेतलाई कस्तो खालको सजाय दिन चाहनुहुन्छ? तपाईँका कस्ता चाहना हुन् अहिलेका यी जति मिडियामा तपाईँ आएर आफ्ना कुराहरू राखिराख्नु भएको छ, यसका बाध्यताहरू के हुन् तपाईँका, र महेश बस्नेतलाई तपाईँले गर्न चाहेको चाहिँ के हो?
यस्तो म माथि धेरै दमनहरू भइरहेको थियो। मिडियाले पनि कहिले हनी ट्यापर भनेको छ, कहिले बाउका फोटा जोडेको छ, कहिले कसका फोटा जोडेको छ, कहिले केटा मान्छेहरूको भोइस हालेको छ, फोटो मेरो हालेको छ। धेरै लालछनाहरू लगाइसकेपछि, धेरै कुराहरू भइसकेपछि, म माथि भएका दमनहरू भइसकेपछि म कानुनी निकायमा धाइरहेछ भनेर मलाई चौतर्फी रूपमा घेराबन्दी गरेको अवस्थामा म यो ठाउँसम्म आइपुगेको हो। र म उहाँलाई यो मैले गर्ने होइन, उहाँलाई मैले यो गर्नुपर्छ भनेर भन्न सक्दिनँ र भन्दिनँ पनि, किनभने म जज पनि होइन, मैले दिने न्याय पनि होइन, मैले अन्याय परेर न्याय खोज्न गएको हो। न्यायालयको ढोकामा अब जस्टिसहरू हुनुहुन्छ, उहाँहरूले कस्तो जस्टिस गर्नुहुन्छ र यो कानुनी प्रमाणले के चाहिँ एउटा कारबाही गर्न मिल्छ अथवा के गर्न मिल्छ उहाँहरूले नै गर्नुहुन्छ।
तपाईँसँग यो जाहेरीमा उल्लेख भएका आरोपहरूको प्रमाण छ?
सबै छ, तिनटैको प्रमाण छ,
यी तिनटै भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी, यी तिनटै कुराको प्रमाण छ तपाईँ।
तिनटैको प्रमाण छ।
जुन खालको राजनीतिक पावर छ नि, यो देश त पावरले चलेको देश हो, तपाईँलाई पनि थाहा छ। के आशावादी हुनुहुन्छ महेश बस्नेतलाई कारवाही हुन्छ भन्ने कुरा?
होइन, दोषी यति सबैलाई हुनुपर्छ। दोषी साना ठुला सामान्य नागरिक पद पैसा नहेरिकन दोषीलाई कारबाही हुनुपर्छ र हुन्छ पनि भन्ने लाग्छ मलाई। अहिलेको गृहमन्त्रीज्यू आशाको धरोहर भनेर निक्लिँदै गर्दाखेरि मलाई लाग्छ उहाँले राजनीति चेपुवामा नहेरिकन, आफ्नो पार्टी अर्को पार्टी नहेरी, पद नहेरी चाहिँ एउटा सामान्य नागरिक भए पनि न्याय दिनुहुन्छ भन्ने आशा छ।
तपाईँको यो अरेली काँडैले भन्ने टिकटक जुन बाहिर गयो नि, विषय त्यहाँबाट यो सुरु भएको छ होइन? त्यो अरेली काँडैले कहाँबाट बाहिर आयो बताइदिनु?
मलाई लाग्छ त्यो कि हो, यही कुरा चाहिँ मलाई पनि सोध्न मन छ र जो व्यक्ति हुनुहुन्छ उहाँले हामीलाई सहजीकरण गरिदिनु भयो भने म उहाँलाई हुन्छ नि धेरै उहाँप्रति आभारी पनि हुने थिएँ। म अघिल्लो दिन अमेरिकाबाट आएँ, भोलिपल्ट चाहिँ 1 बजी म अमेरिकाबाट आइपुगेको थिएँ, 3 बजिसकेको थियो म बाहिर निक्लिँदाखेरि। घरमा पुग्दा 4-5 बजिसकेको अवस्था थियो र म सुतिसकेको बेलामा 8-9 बजीतिर चाहिँ मेरो फोन आएको आइ गरेपछि अमेरिकाबाट भाउजूले यस्तो पो आएछ होला भनेपछि थाहा पाएको अवस्था हो मैले। अब कसरी नियोजित रूपमा भयो, अब शोभा नेपालमा छैन भनेपछि त्यो त पत्याउने कुरा हुँदैन थियो नि त। मै आएको दिन चाहिँ अनि जस्तो 3 बजे राति एयरपोर्टबाट निक्लिनु अनि त्यहाँबाट होटलको बेडको फोटो चाहिँ बाहिर निक्लिनु गर्दाखेरि त त्यो त पत्याउने कुरा भयो नि त। त्यसरी नियोजित रूपमा मलाई फसाइएको छ यसमा चाहिँ।
त्यो कसरी गयो भन्ने तपाईँलाई थाहा छैन?
मलाई केही पनि थाहा छैन, म अमेरिकाबाट आएको भोलिपल्ट गरेको।
त्यो शोभा पाठकले मनोज मानवलाई दिएको होइन।
मैले मनोज मानवलाई दिएको कुनै पनि प्रमाण फेला पार्नुहोस् न, म भन्छु। मनोज मानव को चिनेकै छैन मैले, उहाँसँग मेरो चिन्जानै छैन। जब मलाई नम्बर पनि महेशजीले दिनुभएको हो कुरा गर भनेर, मैले कुरा गर्दाखेरि यस्तो बोल्नुभयो कि ए हुन्छ नि त्यो सुन्नै सक्दिनँ म त्यस्तो कुराहरू। त्यही कारणले नै उहाँ जेल पर्नुभएको, किनभने छोरी मान्छेलाई अश्लील शब्द प्रयोग गर्न पाइन्न नि त। मजाले भन, मैले भन्दैछु तपाईँले किन यो गर्नुभयो, मेरो चरित्रमाथि किन उ गर्नुभयो, यसरी हाल्न पाइँदैन, थाहा छैन भनेर राम्रो कुरा गर्छु भनेर कट्ट बोल्दा बोल्दै के के बोल्नुभयो भन्नुभयो। उहाँले त कुरै सुन्नु भएन क्या, आफ्नो बट्टा त दिन थाल्नुभयो, त्यसपछि चाहिँ पर्नुभएको
जस्तो त्यो अरेली काँडैले भन्ने टिकटक तपाईँको बाहिर नआएको भए, महेशजी र तपाईँको यो टिकटक बाहिर नआएको भए आज यो स्थिति हुन्थ्यो कि हुँदैन थियो बताउनुहोस् त? तपाईँ यो सारा पीडित भए भनेर
यस्तो थियो। त्यसपछि केही समयपछि चाहिँ म बाहिर जाने प्लानिङमा थिएँ, फेरि पनि अमेरिका नै जाने प्लानिङमा थिएँ। सायद उहाँको र मेरो टचअपै हुँदैन थियो होला, जति कुराहरू हुन्थ्यो भित्र नै डिस्कसमा हुन्थ्यो होला भन्ने लाग्थ्यो मलाई।
जुन खालको अहिले तपाईँ एक खालको तनावमा पनि हुनुहुन्छ होला, अब एक खालको न्यायको खोजीमा पनि हुनुहुन्छ होला।
तनाव त कति छ कति छ।
तपाईँले बिचमा यो सार्वजनिक भइसकेपछि उहाँ तपाईँको औषधि गर्न तपाईँलाई भारत लिएर चाहिँ महेशजी नै जानुभयो भन्ने पनि हामीले सुन्यौँ, यो के हो, यो बताइदिनुहोस् त अलिकति।
हजुर, यस्तो थियो, मलाई धेरै टर्चरहरू थियो, सामाजिक रूपमा फेस गर्न सक्ने अवस्था थिएन, घर परिवारको त्यत्तिकै टर्चर थियो, सामाजिक टर्चर थियो, हरेक कुराहरू भइसकेपछि एउटा छोरी मान्छे सडकमा पुग्ने भइसकेपछि यो बदनामी सहनभन्दा त बरु म विभिन्न पक्षबाट उहाँले उपचार गर्नुभएको हो।
अनि महेशजीले औषधि गर्न लानुभएको हो, अनि उहाँले यति माया गर्नुहुँदो रहेछ अहिले पनि, तपाईँलाई त उहाँले ख्यालै गर्नुभएको रहेछ, किन फेरि तपाईँ फेरि द्वन्द्वतिरै लाग्नुभयो त?
होइन, यस्तो थियो, माया होइन त्यहाँभित्र माया चाहिँ कस्तो माया भने तपाईँ र म यहाँ बसिरहँदा मैले तपाईँको मानवीयता पनि हो र भोलि तपाईँमाथि पनि औँला उठ्ने कुरा थियो, त्यसै कारणले उपचार गराइएको होला मलाई होइन। माया भएको मान्छेले कुटपिट गरेर अनि आफू चाहिँ त्यहाँ म आइपुगेँ भन्ने मान्छे रुवाबासी गरेर प्रहरी जम्मा हुँदाखेरि उहाँ चाहिँ त्यहाँ देखा नपर्ने हुँदैन क्या, माया भएको मान्छे। दोस्रो कुरा, कोही मान्छे चाहिँ रगतको खोलामा डुबेर बसिरहेछ, उसलाई वास्ता नगर्ने भन्ने कुरा नि हुँदैन होला होइन। माया भन्ने कुरा चाहिँ मलाई गर्दै नगर्नुहोस्, किनभने माया भन्ने शब्द नै मेरो लागि चाहिँ अभिशाप बनेर आएको छ,
माया के रहेछ त अहिले आएर सम्झिँदा?
स्वार्थ नै हो
स्वार्थ रहेछ। तपाईँ भावुक बनेर पनि अब कानुनी पाटोमा गइसक्नु भएको छ, सार्वजनिक विषय आइसकेको छ, तपाईँलाई भावनामा चोट पुर्याउने हाम्रो उद्देश्य पनि होइन।
होइन। म रोएर चाहिँ न्याय माग्नुपर्छ भन्ने मान्छे होइन कि स्ट्रङ बनेर न्याय माग्नुपर्छ, रुन चाहिँ हुँदैन। हाम्रो भनिन्छ अहिले समाजमा महिलाको आँसु बिकाउ भयो भनेर धेरै सुनिरहेको छु, त्यसै कारणले म रुन चाहिरहेको छैन कि अलिकता तपाईँको क्वेसनले गर्दाखेरि हुन्छ नि त, कहाँ यस्ता वर्डहरूले गर्दा अलिकति मनमा त दुखी नै हाल्छ नि। जुन पीडाबाट यो अवस्थामा पुग्न परेको छ त्यही पीडा खोतालिँदा त जसलाई पनि दुख्छ नि।
तपाईँ चाहिँ महेश बस्नेतसँग घरबारै गर्न चाहनुहुन्थ्यो हो? यो माया चाहिँ विवाह बन्धनमै बाँधियोस् भन्ने तपाईँहरूको कुरा हो?
यस्तो थियो होइन, मेरो कुरा के थियो भन्दा उहाँले मलाई संरक्षण गर्नुपर्छ। लास्ट पिरियडमा सोसियल रूपमा एउटा छोरी मान्छेलाई बहिष्कृत भइसकेपछि, घर परिवारबाट बहिष्कृत भइसकेपछि म जुन रुखको बोक्रो त्यतैतिर टाँसिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ थियो। र उहाँले मलाई संरक्षण गर्नुपर्छ, मेरो घरबाट पनि त्यो हो नि, समाजबाट पनि त्यो हो नि, कि त मैले गर्नुपर्ने हुन्छ कि त संरक्षण गर्नुपर्ने त थियो पहिलाका कुराहरू। मलाई म माथि जति अत्याचार भएन नि त्यति बेलाका कुराहरू भनेको, तर जब मलाई अत्याचार भयो अब म फेरि उहाँसँगै टाँसिनुपर्छ, त्यो न्याय होइन। र मलाई कुनै पनि पैसाले किन्ने, यो देशमा किन्ने मुद्रा चाहिँ मलाई किन्ने मुद्रा बनेको छैन।
जब उपचारमा तपाईँहरू जानुभयो नि, जसरी उपचारका लागि भारत जानुभयो, त्यहाँ महेशजीले तपाईँसँग के कुरा गर्नुभयो त्यस बेला?
होइन, यस्तो हो, हजुरले त के सुन्नुभएछ, उल्टो सुन्नुभयो। सेवन चाहिँ मैले तिहारको अघिल्लोचोटि गरेको, त्यति बेला चाहिँ उहाँ र म सीतामढी गएर आएको बेलामा जनकपुरमा खाएको हो। त्यही असरले हो अथवा मलाई मानसिक टर्चरले मैले थेग्न सकिनँ, त्यसपछि मलाई मेन्टल समस्या भयो, त्यसपछि लैजानु भएको मलाई उहाँले भारत चाहिँ
भारत लगेर उपचार गर्नुभयो, तपाईँ औषधि खाँदै हुनुहुन्छ अहिले?
उपचार गर्छु। छैन, त्यति नै पिरियड 14 दिनलाई दिनुभएको थियो अरे, अनि मलाई 14 दिन मात्रै खुवाइयो, त्यसपछि म औषधि खाएको छैन।
अहिले त्यसबेला उहाँ चाहिँ के भन्नुहुन्थ्यो, यो बवन्डर नगर मिल्नुपर्छ भन्ने कुरा उहाँले गर्नु भएन महेशजीले? किन तपाईँहरूले मिलेरै गरेको कारोबार हो नि त यो त पहिले त।
बवन्डर गर्ने भन्ने कुरा त यस्तो होइन, पहिलाको घटनाहरू मिलेर गरेको थियो त पछि म माथि केही दमनहरू भयो नि त।
ठिक छ, दमनको प्रतिरोध गर्नुभयो, तपाईँले न्याय खोज्नुभयो एउटा कुरा हो, तर यो नगरौँ बवन्डर, हामी मिलेर जानुपर्छ भन्ने कुरा बिचमा भयो कि भएन?
होइन, अहिले केही पनि भन्नुभयो होइन, उहाँले केही पनि भन्नुभएको छैन। मेरो फ्यामिलीलाई चाहिँ एउटा सम्झौता पत्र पठाउनु भएको छ 9 बुँदाको, मेरो फ्यामिलीको कोही सदस्यलाई, नभए मसँग त त्यस्तो म बवन्डर नगर, यो गर त्यो नगर होइन।
त्यो सम्झौतामा के के छ? नौ बुँदे सम्झौतामा के के छ?
अब पैसाका अफरहरू छन्, त्यसपछि मेरो टिकट अमेरिका जाने टिकटहरूका अफरहरू छन्, त्यसपछि मेरा मोबाइलहरू चाहिँ दुईजना मिलेर खोज्ने अरे। ल, एउटा सामान्यभन्दा सामान्य मान्छेले ल शोभाजीको मोबाइल पाइन्छ भन्यो भने तपाईँले नगर्ने, तपाईँसँग मैले मिल्नै पर्छ त, हरेक कुरामा मैले सम्झौतै गरेर तपाईँले मेरो मोबाइलको उठान गरिदिनुहुन्छ त, प्रहरीमा चाहिँ तागेता दिने रे म मिलेँ भने त्यस्तो हुन्छ नि। मलाई त्यो भन्दा पनि हुन्छ नि लाज लाग्ने हो कि हास्यास्पद हो कि यो के हो, यतिको मान्छेले यस्तो कुराहरू लेख्नु चाहिँ सान्दर्भिक देख्दिनँ पनि, मलाई त्यो लाग्दैन।
त्यो 9 बुँदे तपाईँसँग छ यहाँ?
थियो कता पुगिसक्यो।
ठिक छ, त्यो 9 बुँदे पछि हामी फेरि खोजौँला। हामी कुराकानीको अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ तपाईँहरू बिचको जुन द्वन्द्व आज बजारमा आयो, कसैलाई रमिता भएको छ, कसैलाई दुःख लागेको होला, तपाईँलाई न्याय चाहिएको होला, महेशजीको घरबार बिग्रेर बर्बाद होला, उहाँलाई पनि पारिवारिक तनावले छोएको होला, आखिरी एउटा सानो पारिवारिक ढङ्गको एउटा सम्बन्ध र बेमेलले यो हदसम्मको स्थिति पैदा भएको छ। दर्शक श्रोताहरूले पनि आफ्ना कोणबाट आफ्ना विचारहरू र दृष्टिकोणहरू राख्नु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ बताउनुहोस् त। महेशजीको घर परिवार, उहाँको अवस्था, तपाईँको अवस्था, सबै कुराको अवस्थालाई मध्यनजर गर्दै तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ परिवार होइन, मलाई त मार्दा मलाई, म एउटा छोरी मान्छे हो, म जस्तै छोरी मान्छेहरू पनि होलान्। एउटा छोरी मान्छेलाई निर्मम रूपमा दमन गरिएको छ, निर्मम रूपमा मेरो हेल्थ बिग्रेको छ, निर्मम रूपमा मलाई मार्नेसम्म षड्यन्त्र बनाएर म सुतेको बेडमा धरी दुईजना केटा मान्छेले गएर थिचो पिचो भएको छ। अनि यसलाई चाहिँ के भन्ने के एउटा छोरी मान्छे म मरेर सबैजना हाँस्ने हो नि, ठिक छ होइन?
त्यसो नगर्नुहोस्, त्यो समाधान होइन।
म रेडी नै छु, किनभने म यो एक दुई दिनमा यो कानुनी न्याय पाइनँ भने तपाईँहरूले देख्नुहुन्छ कि मैले लास्ट उपाय मेरो, म प्रहरी प्रशासनकै अगाडि बसेर चाहिँ मलाई बुनै छैन क्या।
त्यस्तो गल्ती नगर्नु होला। हाम्रो तपाईँलाई अनुरोध छ, त्यस्तो नगर्नु होला, गलत निर्णय चाहिँ नगर्नु होला। तर तपाईँले न्याय
मेरो अन्तिम विकल्प यति मात्रै खोजेर बसेको छ। तपाईँहरूलाई म आज स्पष्ट रूपमा भन्न चाहन्छु, मैले न्याय पाइनँ भने पाउँदा पनि मैले मेरो अन्तिम आत्माले शान्ति पाओस् भनेर मात्रै हो। यही हो, किनभने मलाई यति लान्छना लगाइएको छ, यति छ, म कतिजनाको घर घरै चिर्दै हिँडौँ भन्नुहोस् त। मैले गर्दै नगरेका लान्छनाहरू, कोही केटा मान्छे बोलिरहन् दुईजना, मैले बार्गेनिङ गरेँ मेरो फोटो हालेर जोड्नलाई। नारायण काजीज्यू के बच्चा मान्छे हो, परराष्ट्र मन्त्री भइसकेको मान्छे, उहाँको फोटो मलाई किन जोडियो? म कहाँनिर टच भएँ उहाँसँग? अनि अहिले यो बदनाम गर्नलाई लगेर मलाई टच गराएको, मैले टिका लगाएको दाइलाई मेरो पोइ भनेर किन हालियो? बदनाम पनि सही गर्ने हो। अनि मलाई नागरिकताको केस जोड्दै हुनुहुन्थ्यो अघि तपाईँले, मलाई किन गरियो नागरिकताको केसमा? मसँग सुरुको नागरिकता 2049 सालमा छ, मसँग जन्मेको पनि म 2049 सालमा, अनि मेरो बाउ चाहिँ 2045 सालमा बिहा गर्ने, अनि मेरो नागरिकता चाहिँ 2043 सालको हुन्छ। ढड्डामा 3 किन बनाइयो नौलाई केरमेट गरेर? अनि म पढेको मान्छे, मैले सर्टिफिकेट दिएर नागरिकता लिएको हो नि। अनि मलाई किन बदनाम गराउनको लागि नियोजित रूपमा हरेक कुरा गरी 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 मलाई मर्नसम्म बाध्य बनाएको होइन। मलाई मतलबै छैन, म यतिसम्म छु कि मलाई मात्रै थाहा छ कि।
शोभाजी आफूलाई कमजोर नबनाउनुहोस्। न्याय पाउने कुरा तपाईँ पीडित हुनुहुन्छ र त्यो अनुसारका आधार प्रमाण तपाईँले पेश गर्न सक्नुभयो भने तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ। तपाईँले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि आवाज छ। महेशजीले पनि न्याय पाउनुपर्छ, हाम्रो त्यो पनि भनाइ छ। जे समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, यथार्थ विषयहरू राखिदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
एमाले नेता महेश बस्नेतले शोभा पाठकसँगको भिडियो सार्वजनिक भए लगत्तै आफ्नो बचाउ गर्दै आएका छन्। साइबर ब्युरोमा बयान दिएसँगै अब बस्नेत र पाठकको मुद्दा कसरी अघि बढ्छ प्रतीक्षाको विषय बनेको छ। हुन त गुण्डागर्दीबाटै राजनीतिमा उदाएका महेश बस्नेतले शोभालाई अपार्टमेन्ट दिएर राखेको पनि आफू निकटहरूसँग बताउने गरेका छन्। तर राजनीतिक आदर्श विपरीत विवाहेतर सम्बन्धलाई ठिक मान्न सकिँदैन। एसिया सञ्चारका लागि ब्युरो रिपोर्ट।
कतिपय कमजोरीहरू कति रहे अथवा भ्रमहरू के रहे होइन। विशेष गरेर मेरा सन्दर्भमा साथीहरूले उठाउनु भएका कुरा मैले अब अलिकति स्पष्ट बोल्ने र जे छ त्यही मनमा बोल्ने कुरा मेरो कमजोरी रूपमा चाहिँ मान्छेहरूले व्याख्या गर्छन्। अब आजको जमाना चाहिँ अलिक डिप्लोमेटिक वेबाट बोल्नुपर्छ, पब्लिक कन्जम्सनको लागि बोल्नुपर्छ, भित्र जे पनि बाहिर फरक ढङ्गले देखिनुपर्छ भन्ने एउटा ट्रेन्ड विकास भइरहेको बेलामा अब मैले चाहिँ जे हो त्यही कुरा बोल्ने मेरो एउटा चाहिँ जुन शैली छ होइन, त्यो पनि कमजोरी रूपमा मान्छेहरूले व्याख्या गरे। र फेरि आजको जमाना के छ भने अब यो टिकटकको जमाना भएको हुनाले 15-15 सेकेन्डको व्याख्या हुन्छ। अब हामीले बोल्दाखेरि एउटा लामो व्याख्यासहित श्रृङ्खलासहित बोलिया हुन्छ, त्यो मध्येको 15 सेकेन्ड मात्र हाल्दाखेरि त अब त्यसको अर्थको अनर्थ लाग्ने ढङ्गका कुराहरू पनि हुन्छन् होइन।
श्रृङ्खलामा बोलिएको हुन्छ।